गर, के गर्ने नि सकिसकेपछि याद गर्नु, आफू मिल्नु, समाज मिल्नु। ऋषभदेव भगवानले कसैलाई चर नदिनु, भाइ नफुट्नु, यस्ता उपदेश गर्नुभएको छ यो दुई अध्यायले भगवान ऋषभदेवले। कसैमाथि अन्याय नगर्नु, कसैलाई दुःख दिने पीडा दिने भाषा पनि नबोल्नु। मूर्ख र महामूर्ख संसारमा दुईटा हुन्छन्, एउटा मूर्ख अर्कालाई निन्दा गर्ने, एउटा महामूर्ख आफ्नो कुरो आफै व्याख्या गर्दै हिँड्ने, म यस्तो म उस्तो, म नभए देशै कहाँ पुग्थ्यो, समाजै कहाँ पुग्थ्यो, तिमीहरू कहाँ पुग्थ्यौ, ल त्यो महामूर्ख। म निमित्त बने हो, गर्ने गराउने सबै भगवान ईश्वरको खेल हो, यस्तोतिर लैजाउनुहोस्, बिसाउनुहोस् त्यतातिर, अनि मात्रै हित होला, तपाईँ मूर्खबाट बच्नुहुन्छ। हस्, यसरी ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई धेरै उपदेश गरी बक्सेपछि अनि ऋषभदेव भगवानका 99 भाइ छोरा आफ्ना सम्प्रदायमा गए।